पुच्छर भाँच्छ।
ल हेर्नुहोस् यो पुरानो सुल्पा यो के
भरे यसको पुच्छर पनि छ।
ए हो र के हो यो? यसलाई के भन्छ यसलाई?
यसको नाम हो सुल्पा।
कहाँबाट लिनुभयो तपाईँले? कति पुरानो हो यो?
यो लिएको भने मैले दैलेखबाट,
धेरै पुरानो हो?
दैलेख
कति पुरानो हो? कति वर्षको?
दैलेख दैलेख सिरिछाट,
डुला बाँधेको
त्यहाँबाट लिएको?
दैलेख सिरिछाटबाट लिएको मैले
के को तामाको हो कि पितल हो?
यो। यो त बुट्टा हो,
पित्तलले बाँध्ने।
यो भित्रको त माटो, यो बाहिरबाट कभर लगाएको छ, कभर लगाएको राख्छ।
ए
यसको पुच्छर पनि छ बाँकी। त्यो पनि जम्छ, त्यो पनि ठ्याक्कै हालेर त्यसमा स्वाद हालेर पनि त्यो पनि जम्छ।
हजुर हजुर। ए त्यो सुल्पा हो नि यो सुल्पा।
यस्तो सुल्पा, यसको नाम हो सुल्पा।
हजुर हजुर। ल हेर्नु साथीहरू,
यो भने
सुल्पा भित्र माटो।
यो भित्रको माटो, बाहिरको सबै
भित्र माटो यस्तै बाहिर पितलले बाँधेपछि
ए हो गजब रहेछ, बहुत पुरानो हो यो,
पितलले बाँधेको पुरा। यो
धेरै पुरानो भयो क्या?
रुख बढाउने खाने
भने यो सुल्पा मैले उहाँबाट ल्याउँदाखेरिमा दैलेखबाट ल्याउँदाखेरिमा मेरो उमेर छ 30 वर्ष।
धेरै पुरानो छ नि सुल्पा यो।
भन्दै मेरो उमेर छ 30 वर्ष
ए यो 50 वर्ष भइगयो यो।
हो।
50 वर्षमा केही भएन,
हो बाँधेर
हराएन कहिले यो? हराएन कतै?
यस्तो यो पुच्छरको भरे मैले यसो हातेको, मैले भाँचेको
नै ढुङ्गा पत्थर।
ल हेर्नु साथीहरू, 50 वर्ष पुरानो यो सुल्पा रहेछ उहाँ बुवासँग। आफू उहाँ चाहिँ 80 वर्ष हुन लाग्नुभयो, लगभग 50 वर्ष भयो यो।
भयो।
यो दैलेखबाट लिएको भन्नुभएको छ।
दैलेख
यो पितल छ बाहिरबाट, भित्रबाट चाहिँ माटो छ। 50 वर्षमा पनि के हुँदो रहेछ हेर्नुहोस् त। यो चाहिँ यसरी उहाँले सुल्पा प्रयोग गरेर खानुहुन्छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ यति पुरानो।
भरे दैलेखको दैलेख सिरिछाटको सुल्पा हो।
हो र।
त्यहाँ ठुलो मन्दिर छ सिरिछाटको, यता घन्टा छ, घन्टा।
कस्तो तपाईँले दोकानमा किन्नुभयो कि कसले दिएको हो कि हो यो?
होइन, दोकानमा
त्यो बेलामा
यस्तै गोल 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 गोल
राखेको?
राखेको
त्यो बेला दोकान हुन्थ्यो त्यहाँ?
दोकान हुन्छ सुल्पा
हो र, हो र, दोकान हुन्ने त्यो बेलामा नि?
हुन्थ्यो।
के के पाइन्थ्यो त्यो दोकानमा त्यो बेलामा?
हजुर,
दोकानमा के के पाइन्थ्यो?
त्यहाँ पाइन्थ्यो, चिया पनि पाइन्थ्यो,
ए
रक्सी पनि पाइन्थ्यो,
हो र,
रक्सी पनि पाइन्थ्यो। अझ भात खानलाई भात पनि पाइन्थ्यो,
त्यो बेलामा नि?
मासु खानलाई मासु पनि पाइन्थ्यो।
हो र,
त्यो अझै भरे आजभोलि त अझै झन् ठुलो जान पा
हजुर। ए ए गजब बाला अहिले त।
आजभोलि त अझै खोलामा पुरै बजार बढ्यो त्यहाँ भने।
जे होस् आज चाहिँ देख्नु पायो 50 वर्ष पुरानो चाहिँ यो सुल्पा देख्नु पाइयो। तपाईँले पुरानो चिजलाई यसरी साँचेर राख्नु भएको रहेछ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यो धेरै पुरानो 50 वर्षको पुरानो यो सुल्पा। यो त कहीँ लगेर बेच्ने बहुत महँगो पर्छ होला यो। के भन्दा यो पुरानो चिज बहुत महँगो पर्छ क्या। यो पुरानो पुरानो चिजहरू धेरै महँगो पर्छ यो। तपाईँले यसरी साँचेर राख्नु भएको छ होइन, कोही पनि नहराएर कोही पनि होइन गरेर राख्नु भएको छ राम्रोसँग।
भने त्यो बेला भरे यो सुल्पाको मूल्य मैले किनेको 50 रुपियाँ,
50 रुपियाँ,
50 रुपियाँ, 50 त्यो 50को सुल्पा हो,
50 रुपियाँ त्यो बेलामा अहिले त अलि धेरै भयो नि। त्यो बेला 50 अलि धेरै हो।
50 रुपियाँ।
आजभन्दा 50 वर्ष पहिला 50 रुपियाँ भने कम हो त होइन?
ठ्याक्कै 50को नोट मैले दिएर लिएको यो।
ए त्यसो महँगो किन्नुभयो नि त्यो बेलामा 50 रुपियाँ कमाउनलाई कति टाइम लाग्थ्यो?
ओहो भने 50 रुपियाँ कमाउनु त भने मैले भने नेपालगञ्जबाट लाउरेको भारी लगेर गएको,
50 रुपियाँ कमाउन।
नेपालगञ्जबाट भारी लाउरेको भारी बोकेर दैलेख गएको। त्यहाँदेखि त्यो लाउरेले मलाई दियो 500 रुपियाँ।
ए त्यो बेलामा
500 रुपियाँ दियो त्यो लाउरेले बनायो।
त्यो जमाना 500 धेरै हो।
500।
जग्गा आउँथ्यो धेरै।
500।
500 जग्गा आउँथ्यो नि धेरै।
हो, 500को नोट दियो बनायो। त्यो लाउरे भदै घरतिर यता घरतिर आउने बेला त्यो लाउरे बनायो। मासु भात पनि खुवायो त्यो लाउरे घर, लाउरेको घरमा।
हो र, मासु बाख्रा काट्थ्यो कि?
त्यो बाख्रा पाठा, बाख्रा पाठा काट्यो। आफू आफै लाउरेले खुकुरीले काट्यो। फेरि भदै त्यो लाउरे र सला।